जय शम्भो, स्वागत छ तपाईहरुलाई आज हाम्रो आस्क एन एक्सपर्टको नयाँ एपिसोडमा। आज पनि हामीले तपाईको केही प्रश्नहरू लिएर आएका छौँ जसको जवाफ यो भिडियो मार्फत दिनेछौँ। यदि तपाईको पनि केही प्रश्नहरू रहेको छ भने हामीलाई यो भिडियो कमेन्टमा सोध्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट रहेको छ jaisambhu.com, त्यहाँ गएर हाम्रो आस्क एन एक्सपर्टमा गएर सोध्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो प्रडक्ट रहेको छ नेप्से न्युजलेटर, जुन jaisambhu.com को एक्सपर्ट हेल्पबाट अहिले हेर्न सक्नुहुन्छ। यसमा गएर अहिले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। यसमा जानुहोला, आफ्नो एकाउन्ट बनाउनुहोला। सजिलोको लागि साइन इन विथ गुगल गर्न सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँले अहिले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी पाउनुहुनेछ। यसमा हामीले केही इन्भेस्टमेन्ट र ट्रेडिङको स्टकहरू दिनेछौँ जसको एकुरेसी अहिले एकदम राम्रो आइरहेको छ। तपाईँले पनि सब्सक्राइब गरेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको कार्यक्रम। कार्यक्रम सुरु गर्न अघि हाम्रो अतिथि अजय सिंह थापाजीलाई म स्वागत गर्न चाहन्छु।
जय शम्भो, बमम भोले।
आज हामीले पहिलो प्रश्न लिएको छौँ एचएजीको। उहाँले सोध्नुहुन्छ बिपिडब्लु र एनडब्लुसिएल वाच लिस्टमा राखेको छ, बाई टार्गेट भनिदिनुहोस् न।
अहिले यो बिपिडब्लुमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मर्जरमा गएको कारणले गर्दा मार्च 6 देखि कारोबार भएको छैन। अहिले अब यसमा बाई गर्नको लागि तपाईँले हेर्न सक्नु भएन। कारोबार खुलेर अलिकति अब आएपछि अर्कै चार्टमा अर्कै नामबाट आउँछ होला, त्यो भएर तपाईँले अहिले यसमाको लागि हामीले हेर्न सकेन होइन, यसमा तपाईँले अहिले ट्रेड गर्न सक्नु भएन। अर्को तपाईँले एनडब्लुसिएलको हेर्नुहुन्छ भने एनडब्लुसिएलमा चाहिँ अब अहिले लगातार प्राइस घटेर आइरहेको छ। तपाईँले यसमा इन्ट्री गर्नुहुन्छ भने 700देखि लिएर 690को प्राइस अथवा 700को आसपास तपाईँले बाई गर्नुहोला। 690भन्दा तल गयो भने स्टप लस गर्नु पर्यो। 700को आसपासमा बाई गर्ने, बढेर गयो भने 800सम्मको तपाईँले पहिलो टार्गेट राख्न सक्नुहुन्छ।
सन्तोष तिवारीजीले सोध्नुहुन्छ, गुरुले अघिल्लो पटक ग्रिन लाइफ हाइड्रो भनेर घलेम्डी हाइड्रोको चार्ट हेरिदिनु भयो, अब चाहिँ ग्रिन लाइफकै चार्ट हेरेर डेली, विकली, मन्थली अवस्थालाई एनालाइसिस गरिदिनुहोस् न।
सुरुमा हामीले ग्रिन लाइफ हाइड्रो पावरको डेली चार्ट हेर्दैछौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ करेक्सन भएर अलिकति लोमै आएको छ, 216 आजको प्राइस छ। तपाईँले 216देखि लिएर 212सम्मको, 210सम्मको प्राइसमा इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले यसमा स्टप लस 200भन्दा तल गयो भने स्टप लस राख्नुहोला, बढेर जाँदै गर्दा 240भन्दा माथि प्रफिट बुक गर्न सक्नुहुन्छ हामीले डेलीबाट हेर्दाखेरि। अब यसमा नर्मल्ली हामीले विकली चार्ट लगायो भने यो चाहिँ विकलीमा चाहिँ बेरिस देखिन्छ। विकलीबाट चाहिँ यसमा त्यति ट्रेड सेटअपहरू बनेको छैन। तपाईँको नर्मल्ली डेली टाइम फ्रेममै ट्रेड सेटअप बनेको छ। अघि भनेकै स्टप लस र टार्गेटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ।
मिलन पाण्डेजीले सोध्नुहुन्छ, अहिलेको मूल्यमा सालिको र एसआइसिएलमा कुन किन्दा उत्तम होला?
सुरुमा हामीले अब बढेर जाँदाखेरि रिसेन्ट हाईमा पुग्दा कति पर्सेन्ट गेन हुन्छ भन्ने आधारमा यसको एनालाइज गर्न सक्छौँ। एसएलआइसिओमा अहिलेको प्राइसबाट रिसेन्ट हाईसम्म गयो भने तपाईँको हेर्न सक्नुहुन्छ 5.8%को गेन हुने देखिन्छ। त्यति तपाईँको टार्गेट हुनसक्छ यो बढेर गएको खण्डमा। अब त्यसै गरी हामीले एसआइसिएलमा पनि त्यही अहिलेको लोबाट रिसेन्ट हाईसम्मको टार्गेट हेर्दाखेरि चाहिँ यहाँदेखि अब पहिलाको हाईसम्म जाँदा यसमा चाहिँ तपाईँको 7%, 7.6% हुन्छ। भनेपछि बढेर गएको खण्डमा नन लाइफ सेक्टर गएको खण्डमा रिसेन्ट हाईमा हामीले प्रफिट बुक गर्ने हो भने अहिले एसआइसिएलमा अलिकति ज्यादा अपर्च्युनिटी देखिन्छ। तर मार्केट यदि चाँडै बढ्नको लागि चाहिँ एसएलएआइसिओमा अलिकति मुभ पनि सुरु भइसकेको छ। चाँडै बढ्न चाहिँ एसएलएआइसिओ सक्यो, तर प्रफिट मार्जिन चाहिँ नजिकैको रेजिस्टेन्समा पुग्दा एसआइसिएलमा हुनसक्छ। तपाईँले 4-5 दिन 5-7 दिनको ट्रेड गर्नुहुन्छ भने एसएलआइसिओ हेर्नुहोला। त्योभन्दा अलिकति वेटिङ क्यापेसिटी छ भने एसआइसिएलमा पनि ट्रेड गर्न सक्नुहुन्छ।
योगेन्द्र मिश्रजीले सोध्नुहुन्छ, एमकेएचसी कतिसम्म बढ्छ, सेलिङ पोइन्ट कतिमा ठिक छ?
एमकेएचसी तपाईँले सेल गर्न खोज्नु भएको हो भने यो चाहिँ 350 अथवा त्योभन्दा माथिको प्राइसबाट सेल गर्दै जाने रणनीति ठिक हुनसक्छ। अब तपाईँले यसमा इन्ट्री गर्नको लागि चाहिँ त्यसपछि अलिकति मुभिङ एभरेजको नजिकै आउनु पर्यो अथवा 300को आसपास आयो भने इन्ट्री गर्ने। तपाईँले सेल गर्नै सोच्नु भएको हुनाले 350 र त्योभन्दा माथिको प्राइसमा बिस्तारै सेल गर्दै जाँदा राम्रो हुने देखिन्छ।
तिलक थापाजीले सोध्नुहुन्छ, जय शम्भु गुरु, नागरिक लगानी कोषको नागरिक पेन्सन योजना कस्तो खालको लगानी हो गुरु? यसमा लगानी गर्दा के कति फाइदा होला?
नागरिक लगानी कोषको नागरिक पेन्सन योजना भनेको चाहिँ तपाईँको यो रिकरिङ एफडी टाइपकै योजना हो। अब रिकरिङ एफडीमा तपाईँले के हुन्छ, महिनामा लिमिटेड 10,000, 20,000, 5,000 जम्मा गर्दै जानुहुन्छ। त्यो लिमिटेड टाइमसम्म जम्मा हुन्छ र तपाईँले एकैचोटि पैसा निकाल्नुहुन्छ। अब यसको पेन्सन योजनामा चाहिँ के हुन्छ भने तपाईँले पैसा लिमिटेड टाइमसम्म यस्तरी महिनामा 10,000, 20,000 त्यस्तै गर्दै जम्मा गर्दै जानुहुन्छ। लिमिटेड टाइमसम्म तपाईँले त्यो जम्मा गर्नुहुन्छ अनि तपाईँले त्यो जम्मा गर्ने टाइम पिरियड सिधेपछि त्यसको तपाईँको ब्याजहरू साउ सबै जोडेर बस्छ र तपाईँले त्यो निकाल्दा चाहिँ एकैचोटि टोटल पैसा ननिकालिकन तपाईँलाई किस्तामा मन्थलीमा 20,000, 30,000 त्यो पेन्सन जसरी निकाल्ने पैसा भएको हुनाले त्यसलाई पेन्सन योजना भनेको। यसमा पनि तपाईँको रिटर्न भनेको त्यही 5देखि 7%को आसपास नै हो। तपाईँको त्यसमा पनि ठुलो रिटर्न छैन, एफडीको बराबरकै रिटर्न हो। अब तपाईँलाई सिधै आफ्नो पैसा भयो भने सेभिङ हुन गाह्रो हुन्छ।
त्यो भएर यसमा राख्यो भने चाहिँ सेभिङ हुन्छ भन्ने उद्देश्यले चाहिँ यो योजना राम्रो हो। तर यसमा एकदमै ठुलो रिटर्न पाइने भन्ने चाहिँ होइन। अब तपाईँको सेभिङ गर्न गाह्रो हुने मान्छेलाई, सेभिङ गर्न नसक्ने मान्छेको लागि चाहिँ यहाँ राख्यो भने पछि पैसा पनि पाइन्छ, पेन्सनको रूपमै दिन्छ यसले, मन्थली किस्ताको रूपमा राम्रो नै हुने देखिन्छ।
मिलन शर्माजीले सोध्नुहुन्छ, जयशम्भु गुरु नेपालमा टेक्निकल एनालाइसिस काम छैन भन्छन्, के टेक्निकलले काम नगरेकै हो त?
टेक्निकल एनालाइसिसको काम छैन भन्नको लागि हेर्नु, टेक्निकल एनालाइसिसले मजाले राम्रोसँग काम गरिरहेको हुन्छ। जस्तै टेक्निकल एनालाइसिसको सबभन्दा पहिलो मुख्य काम भनेको मार्केटको ट्रेन्ड बताउने हो। अहिले हेर्नु मार्केट साइडवेज ट्रेन्ड भनेर टेक्निकल एनालाइसिसले भनिरहेछ र साइडवेज ट्रेन्ड अनुसार मार्केटले पनि त्यसरी नै बिहेभ गरिरहेछ। 1.5 वर्षदेखि तपाईँको 2200 माथि पनि गएको छैन, 1800 तल पनि गएको छैन। यदि काम नगर्ने भए टेक्निकलले साइडवेज ट्रेन्ड भन्थ्यो तर मार्केट घटेर जान्थ्यो होला अथवा बढेर जान्थ्यो होला। अनि जुन बेला टेक्निकलले बुलिस ट्रेन्ड भनिरहेको छ त्यो बेला मार्केट बढी नै रहेको थियो होइन, टेक्निकलले बेरिस ट्रेन्ड भनेको बेला मार्केट घट्नै रहेको छ भनेपछि एउटा ट्रेन्डले राम्रोसँग काम गरिरहेको छ। अब तपाईँले सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ भने मार्केटमा 1800 को सपोर्ट छ होइन, 2200 को रेजिस्टेन्स छ। 2200 भन्दा माथि कटेर जानको लागि आर्थिक अवस्था केही राम्रो हुनु पर्यो, लिस्टेड कम्पनीको अर्निङ बढ्नु पर्यो। 1800 भन्दा तल जानको लागि आर्थिक अवस्था योभन्दा खराब हुनु पर्यो। सिमिलर आर्थिक अवस्था भएको खण्डमा 1800 को सपोर्ट र 2200 को रेजिस्टेन्स हो, त्यसले पनि राम्रोसँग काम गरिरहेको देखिन्छ 1-1.5 वर्षदेखि नै। अब तपाईँको मार्केटको सेन्टिमेन्टहरू आरएसआईले देखाइरहेको हुन्छ, मुभिङ एभरेजले सेन्टिमेन्ट ट्रेन्डहरू देखाइरहेको हुन्छ, त्यो अनुसार पनि रियाक्ट गरेकै छ। अब तपाईँको टेक्निकल एनालाइसिसमा मुख्य हेर्ने भनेको कुरै हो, सपोर्ट रेजिस्टेन्स तपाईँले हेर्नुहुन्छ, इन्ट्री एक्जिट लेभल हेर्नुहुन्छ, मार्केटको ट्रेन्डहरू हेर्नुहुन्छ। अब तपाईँले सेयर बजारमा पैसा लगाउनु भयो, तपाईँले कमाउन सक्नु भएन भनेर टेक्निकलले काम गरेन भन्नु चाहिँ त्यति ठिक हुँदैन।
लाइफजीले सोध्नुभएको छ, ENL को एनालाइसिस गरिदिनुहोस् न गुरु।
तपाईँहरू यहाँ अहिले स्क्रिनमा ENL को चार्ट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले इन्ट्री गर्नको लागि अलिकति घटेर आयो भने ठिकै हुन्छ। अहिले पनि डाउन ट्रेन्डमै छ, अलिकति घटेर तपाईँको यो 730 तिर आयो भने त्योभन्दा तल तलको प्राइसमा बिस्तारै एकुमुलेट गर्दै जाने र बढेर गयो भने 800 को प्राइसदेखि बेच्ने योजना बनाउन सकिन्छ। अहिले हतार गरेर चाँडै इन्ट्री नगर्नु होला। 730 र त्योभन्दा तलको प्राइसमा पार्सेलली दिनमा थोरै थोरै गर्दै किन्दै जाने र कुनै टाइममा बढेर 800 पुग्यो भने त्यो अनुसार प्रफिट बुक गर्ने तरिकाले तपाईँले एनमा ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ।
इस्मतजीले सोध्नुहुन्छ, सर सर्वोत्तमको सेयर कहिले बेच्ने?
सर्वोत्तमको हामीले अघिल्लो हप्तामा पनि कुरो गरेका थियौँ। मार्केटमा कारोबार हुँदै जाँदा जुन दिन चाहिँ एकदमै धेरै भोल्युम आउँछ त्यो दिनतिर त्यसको आसपासतिर बेच्नुपर्छ भन्ने कुरो भएको थियो र यसमा भोल्युम बढेर आएको भनेको चैत 15 गते नै तपाईँको 1,78,000 किता कारोबार भइसकेको थियो, त्यसको भोलिपल्टदेखि घट्न लाग्यो। तपाईँले किनभने त्यो बेला 1,78,000 किता कारोबार आएको थियो, त्योभन्दा अघिल्लो दिन हुन्छ नि 20-22 हजार मात्र कारोबार भइरहेको थियो भने त्यो दिन नै तपाईँको बेच्ने दिन थियो। अब त्यसपछि पनि भ्याउनु भयो भने पछिल्लो दिनहरूमा बेच्नुपर्ने हो, हामीले अगाडिदेखि नै कुरो गरिरहेको थियौँ। अब तपाईँले यदि बेच्नु भएन र माथिल्लो प्राइसमा किन्नु भएको छ भने अब अहिलेको लागि यो अरू सिमेन्ट कम्पनीको भन्दा मूल्य माथि नै देखिन्छ। मार्केटको ट्रेन्ड पोजिटिभ हो भने केही दिन बढ्न सक्छ अथवा घटेर आएपछि कुनै दिन रिभर्सल त हुन्छ, त्यो रिभर्सल कुरेर एक दुई दिन बढेको बेला त्यो बेला हेरेर तपाईँले बेच्नुभयो भने ठिक हुनसक्छ।
सञ्जय कण्डेलजीले सोध्नुभएको छ, एसडिएलको बारेमा भन्नु न, कतिमा बाई गर्दा ठिक होला?
अब एसडिएलमा तपाईँले हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ। सर्ट टर्म ट्रेडको लागि तपाईँले अलिकति ट्रेडिङ गर्न सक्नुभयो, लो प्राइसमै आएको छ। 1440तिर आयो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, घटेर आयो भने तपाईँले 1400तिर स्टप लस राख्नुहोला। बढ्न लाग्यो भने अलिकति थोरै बढेपछि पनि एक्जिट गर्न सकिन्छ, 8-10% बढ्यो भने एक्जिट गर्ने अथवा 1590देखि 1600को प्राइसमा प्रफिट बुक गर्न सक्नुहुन्छ। अहिले यसको प्रफिट र रेभेन्यूहरू घट्दै आएको छ। अहिले धेरै राम्रो हुने, धेरै ठुलो बढेर जाने भन्ने उम्मेदहरू चाहिँ यसमा त्यति छैन। यदि फ्युचरमा यसले फेरि रेभेन्यू सेल्सहरू बढाउन लाग्यो भने त्यो बेला अर्को एनालाइज गर्न सकियो। अहिले चाहिँ 1-1.5 वर्षदेखि लगातार प्रफिट, रेभेन्यू, डिभिडेन्ड क्यापेसिटी घट्दै आएको छ। त्यो भएर तपाईँले सर्ट टर्म ट्रेडको लागि हेर्नु सक्नुहुन्छ। 1440तिरको प्राइसमा आयो भने सर्ट टर्मको लागि इन्ट्री गर्नुलाई स्टप लस र टार्गेट राखेर।
ईश्वर चौलागाईजीले सोध्नुभएको छ, असारबाट बुल सुरु हुनेछ भन्ने आशा गर्न सक्ने आधार छन्, तर कहिले अहिलेबाट फसेर बस्न पर्छ भन्ने केही हतार छैन।
अब मार्केटमा त्यही सम्भावना हुनसक्छ, तपाईँले भने जस्तो असारबाट बुल सुरु हुने सम्भावना पनि हुनसक्छ। अब त्यसको लागि तपाईँलाई बुल सुरु हुने भनेको चाहिँ कहिले हो भने मार्केटको लोमा होइन, हाई ब्रेक गरेपछि हो। त्यो भन्नाले बुल सुरु हुने बेलामा त मार्केट 2200 2300 भन्दा माथि गइसकेको हुन्छ। अब तपाईँले अहिले लोमा आएको मार्केटमा नकिनेर 2200-2300 पछि जानेर किन्छु भन्दा पनि ठिकै हो, त्यसपछि ग्रोथ हुने पोटेन्सियलहरू त हुन्छ। तर त्यसपछि पनि मानौ तपाईँलाई 2300मा बुल सुरु भनेर किन्नुभयो, त्यसपछि पनि तपाईँको 200 अङ्क करेक्सन आएर अनि त्यसपछि फेरि अर्को हायर लेभलमा जाने चान्स त हुन्छ। त्यो भएर तपाईँले बढिसकेपछि सुरु भइसकेपछि भन्दा पनि अलिकति घटेर आएको बेलामा थोरै थोरै गर्दै पार्सेलले इन्ट्री गर्दै जाने, बाई गरेर वेट गर्ने, त्यो गर्न सक्यो भने अहिलेको टाइममा ठिक हुनसक्छ।
सुरेनजीले सोध्नुभएको छ, गुरुजी सेयर मार्केटबाट कसरी पैसा कमाउन सकिन्छ?
सेयर मार्केटबाट पैसा कमाउने तरिका भनेको तपाईँले कुनै पनि सेयर घट्दै आयो भने सस्तोमा किन्ने हो र अलिकति बढेर प्रफिट भएपछि माथि गएको बेला बेच्ने हो। अब यहाँ भने यति सजिलो चाहिँ हुँदैन, तपाईँले त्यसको लागि रिसर्च गर्नुपर्छ।
होइन, स्टकको फन्डामेन्टल, टेक्निकल, सेन्टिमेन्टल के छ, डिमान्ड सप्लाईहरू कतातिर छ। अब तपाईँले त्यो सबै रिसर्च गरेर तपाईँले मान्नु अब टेक्निकल हेर्नु पर्यो, यतिसम्म घट्यो भने मैले इन्ट्री गर्दा हुन्छ। अब घटेर गएको सेयर फेरि अझै घट्ने सम्भावना पनि हुनसक्छ, त्यो बेला तपाईँले स्टप लस पनि गर्न जान्नु पर्यो। अब कुन एरियामा कति पर्सेन्ट प्रफिट भएपछि प्रफिट बुक गर्न जान्नु पर्यो। मुख्य भन्दा सजिलो छ, तपाईँले घटेर आएको बेला अलिकति किन्ने हो र बढेर गएर नाफा भएपछि तपाईँले माथि गएको बेला प्रफिट बुक गर्ने हो, त्यसरी नै पैसा कमाउन सकिन्छ। तर त्यसको लागि तपाईँले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। सिक्नको लागि तपाईँले क्लासहरू जोइन गर्न सक्नुभयो, अथवा तपाईँले युट्युब भिडियो हेरेर पनि सिक्ने अवसरहरू छ, अथवा तपाईँले किताब किनेर पढ्ने अप्सनहरू छ। तपाईँले पहिलाको लागि मार्केटले कसरी काम गर्छ बुझ्नु होइन, अब फन्डामेन्टल टेक्निकल कसरी एनालाइज गर्नुपर्छ त्यो सम्पूर्ण कुराहरू बुझेर अनि त्यसपछि तपाईँले डिमान्ड जोन, सप्लाई जोन हेर्ने, सपोर्ट रेजिस्टेन्स हेर्ने, स्टप लस टार्गेटहरू राख्न सिक्ने, त्यो अनुसार तपाईँले गर्नु पर्यो। सजिलो भाषामा भन्दा जति सजिलो छ यसमा बुझ्दै गरेपछि त्यति सजिलो चाहिँ हुँदैन, तर गर्न सकिन्छ। सजिलो मेथड भनेको तपाईँले अलिकति घटेको बेला किन्ने अनि त्यसपछि बढ्दै गएपछि एउटा हाई पोइन्टमा बेचेर प्रफिट कमाउने हो। तर त्यसको लागि अझै धेरै रिसर्चको जरुरत पर्छ। तपाईँले यति कुरो बुझिसकेपछि अब रिसर्च सुरु गर्नु पर्यो। 2-3 महिना, 1-2 महिना रिसर्च गरेर मजाले सिक्नु पर्यो, अनि त्यसपछि तपाईँले स्टक मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ।
आरएसजीले सोध्नुभएको छ, एचआरएलको हेरिदिनुहोस् न सर, 602 को बाई हो, कतिसम्ममा सेल गर्दा ठिक होला या होल्ड गर्दा नै ठिक होला सर?
एचआरएलमा हेर्नु अहिले अब अलिकति घट्दो ट्रेन्डमै छ होइन, तपाईँले बिस्तारै तल घट्दै आउँदा बाई गर्दै जाने हो। अब लो आउँदाखेरि भन्नुहुन्छ भने तपाईँको लगातार सर्किट हानेको दिनबाट एक दिनमा सेलिङ आएर प्राइस घट्दाखेरि यसको 335-36सम्म आएको थियो, अनि त्यसपछि फेरि माथि गएर अलिकति हाई प्राइस गएको थियो। अब तपाईँलाई इन्ट्री गर्नको लागि सबभन्दा ठिक पोइन्ट भनेको यो स्याडोको लो पोइन्ट बनेको 337को आसपास अथवा 340को आसपास इन्ट्री गर्न चाहिँ सबभन्दा ठिक हुन्थ्यो। अब तपाईँले माथि नै किनिसक्नु भएको छ। यो 367, अघि मैले 337 भन्ने जस्तो लाग्यो, 537 हो है प्राइस चाहिँ, यहाँ तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ। 537-40को आसपास किन्ने हो। योभन्दा तल जान लाग्यो भने स्टप लस गर्नु पऱ्यो, तर यो बेला केही एउटा स्विङ चाहिँ आउने सम्भावना हुन्छ। अब त्यो बेला आएको स्विङले 600सम्म पुर्याएर तपाईँलाई नाफा नहुन सक्छ। तपाईँले यही मात्र क्वान्टिटी होल्ड गर्नुभयो भने त्यो बेला तपाईँले अलिक तल आएको बेला एभरेजिङ गर्नु, त्यसपछि प्राइस एभरेज हुन्छ र माथि गएको बेला चाहिँ तपाईँले अलि एभरेज प्राइसभन्दा माथि गएपछि प्रफिट बुक गरेर निस्किन सक्नुहुन्छ।
निर्मलजीले सोध्नुहुन्छ, एसजेएलआइसीको बोनस खानुको लागि अहिले लिँदा ठिक छ?
अब तपाईँहरूले धेरै स्टकमा हेरिसक्नुभयो होइन, जस्तै एनआइसीले राम्रै बोनस दिएको थियो 30%को आसपास, अरू अरू कम्पनीले पनि दिएछ होइन, तर बोनस खाएको स्टकमा केही समय बढेर जाने, बोनस खाइसकेपछि मूल्य समायोजनपछि लगातार घटेर धेरै जस्तो मान्छेलाई घाटै भएको छ। अहिले यो बेरिस मार्केटमा, साइडवेज मार्केटमा बोनस खाएर त्यति फाइदा भएको छैन। तपाईँले यसमा पनि लगातार 30% बोनस दिने, 35% बोनस दिने क्यापेसिटी पनि होइन। लाइफ इन्सुरेन्सको 10-12% बोनस दिन गाह्रो पर्छ, यसले पनि अघिल्लो साल दिएको थिएन र आउने साल पनि यति दिँदैन। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति तपाईँलाई एउटा फन्डाको रूपमा होइन सेयर बेच्ने भन्ने कुराहरू पनि तपाईँले न्युजहरूमा हेर्नु होला, त्यस्तो हल्लाहरू पनि आएको थियो। अब त्यसको लागि तपाईँको 35% बोनस र डिभिडेन्ड गरेर घोषणा गरेको छ। अब त्यसकै लोभमा परेर तपाईँ फस्नु चाहिँ भएन, किनभने 30-35% अरू बोनस दिने कम्पनीको नै घोषणा भइसकेपछि त्यति राम्रो भएको छैन। त्यो भएर तपाईँले अलिकति लो प्राइसमा किनेर हाई प्राइसमा ट्रेड गर्नको लागि लिनुहुन्छ भने ठिक छ, बोनसकै लोभमा परेर बोनसले नै फाइदा हुने भन्ने चाहिँ त्यस्तो यो बेरिस मार्केटमा ट्रेन्ड देखिएको छैन र फेरि यसको लगातार यति दिने क्यापेसिटी पनि होइन। तपाईँले त्यस्तो कम्पनीको चाहिँ बोनस खान सक्नुहुन्छ जसले चाहिँ प्रत्येक साल यति जतिको बोनस दिन सक्छ भन्ने भने यसले यो साल 30-35% दिएको छ, अर्को साल 5% नदिन पनि सक्छ। त्यो भएर त्यही बोनसको लागि मात्र भनेर जानु चाहिँ त्यति ठिक नहुन सक्छ अहिलेको समयमा।
अर्जुनजीले सोध्नुहुन्छ, बुल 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 भन्नुहुन्छ, यो कस्तो यो बुल हो, यो बुल आएको हेर्ने मन थियो गुरुजी।
अब बुल मार्केट भनेको चाहिँ तपाईँले कस्तो मार्केटलाई भनिन्छ भने मार्केटले लगातार पहिलाको हाईहरू ब्रेक गर्दै गइरहेको हुन्छ। त्यो बेलामा धेरैभन्दा धेरै मान्छे मार्केटमा प्रवेश गरिरहेको हुन्छन्, स्टकको मूल्यहरू लगातार बढिरहेको हुन्छ, मार्केटप्रति सबैको सकारात्मक धारणा हुन्छ। त्यो बेला नीतिगत कुराहरू पनि मार्केटको बारेमा पोजिटिभहरू आएको हुन्छ। यस्तो समयमा चाहिँ बुल मार्केट हुन्छ। जस्तो तपाईँको कोभिड पछिको समयमा राष्ट्र ब्याङ्कले सप्लाई अफ मनी बढायो, अब त्यही बेलामा तपाईँको अब रिस्क वेटेजहरू पनि घटाएको थियो होइन, क्यापहरू पनि केही थिएन, ब्याङ्कहरूले पनि सर्ट टर्म ट्रेड गर्न पाउने अप्सनहरू थियो। त्यसले गर्दा चाहिँ मार्केट धेरै बढेर गयो र सुरुमा थोरै मान्छेले पैसा कमाएपछि मार्केटमा झन् धेरै मान्छे आउने नि, तपाईँले पैसा कमाउनु भने तपाईँको छिमेकी आउँछन्, त्यो छिमेकीले पैसा कमाउने उसको छिमेकी आउँछन्। यसरी मार्केटमा जति माथि हुँदै गयो नयाँ मान्छे भित्रै जान्छन्। अब सुरुमा कमाएको देखेपछि त्यहाँ सजिलै कमाएको हुन्छ। हेर्नु, बुल मार्केटको सेन्टिमेन्ट यस्तो हुन्छ कि जागिर गरिरहेको मान्छेले जागिर छोडिदिन्छ। हेर्नु, मैले धेरैजनालाई बुल मार्केटमा क्लासहरू सिकाएको थिएँ। अब उसले महिनाभरि काम गरेर महिनाको 40-50 हजार 60 हजार तलब कमाइरहेको हुन्छ। स्टक मार्केटमा 10-15 लाख 20 लाख 50 लाख लगानी गरेर एकै दिनमा 40-50 हजार कमाइन्छ। यो पनि एक दिन मात्र होइन, महिनामा तपाईँको 10-12 दिन त्यस्तो बढिरहेको हुन्छ। अब यो बेलामा चाहिँ तपाईँलाई मार्केट मात्र राम्रो, यो मात्र सेन्टिमेन्ट सबै ठिक, यसले गर्ने मात्र पैसा कमाइन्छ, अरू व्यापार व्यवसायभन्दा अथवा सबैभन्दा यो राम्रो, त्यस्तो टाइपको सेन्टिमेन्ट भइसकेको हुन्छ। अहिले मार्केटमा सेन्टिमेन्ट भएको छैन। तपाईँलाई बिस्तारै मार्केट 2200 भन्दा माथि जान लाग्यो भने धेरै मान्छे अहिले लगानी गर्नलाई प्रफिट हुन्छ।
अनि उसले प्रोफिट खाँदैपछि फेरि नयाँ मान्छेहरू आउने, अब कारोबार बढ्दै जाने। त्यसले गर्दा चाहिँ बुल मार्केट भनेको तपाईँको लगातार हायर हाई र हायर लो बन्ने सिरिज नै बुल मार्केट हो।
विशेषजीले सोध्नुभएको छ, गोर्खा फाइनेन्स एकदम भोलाटाइल छ, मैले 445मा किनेको, खेलाडी लागेको छन् भन्छन्, कतिसम्म जाला? म अहिले होल्ड नै गरिरहेको छु, सेल गरौँ कि होल्ड नै गर्दा ठिक होला?
तपाईँको जियुएफएल गोर्खा फाइनेन्समा अहिलेको लागि तपाईँले पार्सेल रूपमा सेल गर्नु, सबै होल्ड गर्ने पनि होइन। फेरि केही गरी घटेर आयो भने तपाईँको त्यत्रो नाफा भएको पनि मैले बुक गर्न सकिनँ भनेर कस्तो हुन्छ। तपाईँले किन्नु भएको छ भने आधी जति क्वान्टिटी बेचिदिनु, 850 900को आसपास बेचिदिनु। अब माथि जाने सम्भावना पनि छ, माथि जान्छ भने तपाईँको आधी जति क्वान्टिटी हुन्छ त्यसले माथिको प्राइसमा बेच्न सकियो। तल आयो भने पनि तपाईँलाई त्यति दुःख हुँदैन किन मैले आधी जति बेचेको छु, अब आधी जति आएर पनि फेरि किन्न सक्छु भन्ने हुन्छ। त्यो भएर पार्सेली रूपमा चाहिँ आधी जति चाहिँ अहिलेको प्राइसमा प्रोफिट बुक गर्नु, आधी जति चाहिँ होल्ड गरेर बस्दा राम्रै हुने देखिन्छ।
आशिष बरामजीले सोध्नुहुन्छ, can you recommend me Guru 13वटै ग्रुपबाट top 5 best for long term अनि लो क्यापवाला जुन बाई गर्दा प्रफिटेबल होस्?
अब म तपाईँहरूलाई सबै सेक्टरको एउटा दुईवटा लो क्याप स्टक बताइदिन्छु। अब नेप्सेमा सबभन्दा कम स्टक भएको सेक्टर भनेको ट्रेडिङ हो। यसमा दुईवटा स्टक छ, दुईवटा मध्ये बिबिसी चाहिँ अलिकति लो क्याप छ, एसटिसी बिबिसीको तुलनामा हाई क्यापै हो। त्यसपछि हामीले अर्को अदर्स हेर्न सक्यौँ। अदर्समा सबभन्दा लो क्याप भनेको एनआरएम र एनडब्लुसिएल हो। अब अदर्सभन्दा बाहेक हाम्रो अर्को भनेको नन लाइफ इन्सुरेन्स छ। नन लाइफ इन्सुरेन्समा लो क्याप भनेको एसजिआइसी र पिआरआइएन रहेको छ। नन लाइफ पछि अर्को हामीले माइक्रो फाइनेन्स सेक्टर हेर्न सक्यौँ। माइक्रो फाइनेन्समा लो क्याप भनेको तपाईँको बिपिडब्लु र समाज लघुवित्त रहेको छ। त्यसै गरी माइक्रो फाइनेन्स पछि हामी म्यानुफ्याक्चरमा हेर्न सक्यौँ। म्यानुफ्याक्चरमा तपाईँको लो क्याप स्टक भनेको एनएलओ र सोना रहेको छ। त्यसै गरी अर्को भनेको तपाईँको लाइफ इन्सुरेन्स सेक्टरको पालो आयो। लाइफ इन्सुरेन्समा लो क्याप भनेको तपाईँलाई सिएलआई र एसआरएलआई रहेको छ। अर्को सेक्टर हामीले इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्यौँ। इन्भेस्टमेन्टमा लो क्याप भनेको तपाईँको इएनएल र एनआरएन रहेको छ। इन्भेस्टमेन्ट पछि तपाईँले हाइड्रो पावर सेक्टरमा हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा लो क्याप भनेको डिएचपिएल, युएसएचएल रहेको छ। अब हामीले अर्को सेक्टर होटेल एन्ड टुरिज्म हेर्न सक्यौँ। होटेल एन्ड टुरिज्म सेक्टरमा तपाईँको लो क्याप स्टक भनेको केडिएल र ओएचएल रहेको छ। अब त्यसपछि फाइनेन्स सेक्टर कुरा गऱ्यौँ। फाइनेन्स सेक्टरमा लो क्याप स्टकहरूमा तपाईँले एमपिएफएल, एसएफसिएल र पिआरएफएल हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को डेभलपमेन्ट ब्याङ्कमा पनि केही लो क्याप स्टक रहेको छ। डेभलपमेन्ट ब्याङ्कको लो क्याप स्टक भनेको एनएबिबिसी, सिन्धु, जिआरडिबिएल रहेको छ भने अब कमर्सियल ब्याङ्कमा खासै लो क्याप स्टक छैन, त्यही पनि भएको मध्ये अलिकति कम मार्केट क्यापिटलाइजेसन भएको भनेको एमबिएल र सिजेडबिआइएल हो।
रजनीशजीले सोध्नुभएको छ, टिआरएचको एनालाइसिस गरिदिनुहोस् न, मैले बोनस पनि आएको थियो, अहिले डब्लुएसिसी पनि कम भएको छ अनि बढ्नु नै लागेको छ, सेल गरौँ कि अझै बढ्ला यो?
टिआरएच स्टक तपाईँको 870 भन्दा माथिको प्राइसमा बेच्ने हो। अहिले 880 छ, तपाईँले 870सम्म बेच्न पाउनुभयो भने पार्सेल रूपमा बेच्नु होला। 870देखि 900सम्मको प्राइसमा पार्सेल रूपमा प्रोफिट बुक गर्दै जाने हो। अब घटेर आयो भने तपाईँले 800को आसपास, 800को नजिक मात्र किन्दा ठिक हुन्छ।
शिवजीले सोध्नुभएको छ, माइक्रो फाइनेन्स सेक्टर सबै नै बढेको छ, के माइक्रो फाइनेन्समा मुभ आउन लागेको हो? कुनै स्टक पनि भनिदिनुहोस् न माइक्रो फाइनेन्स सेक्टरबाट ट्रेडिङको लागि।
माइक्रो फाइनेन्स सेक्टर तपाईँले हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको हाई भनेको 4131 रहेको छ। अब अहिले हाईको आसपास पुगेको छ। यो हाई ब्रेक गरेर गयो भने यसमा तेज मोमेन्टमहरू आउने सम्भावना हुन्छ, किनभने तपाईँको योभन्दा अगाडिको हाई भनेको 4053को थियो, त्यो हाई चाहिँ अर्को स्विङमा ब्रेक गरेर गयो भने यो स्विङमा पहिलाको हाई पनि ब्रेक गरेर जाने चान्स हुन्छ। यसमा तपाईँले लगातार पोजिटिभ ट्रेन्डै देखिएको छ। खास गरी यो चाहिँ मङ्सिरदेखि माइक्रो फाइनेन्समा बुलिस मोमेन्टमहरू, पोजिटिभ ट्रेन्डहरू देखिएको छ। त्यो भएर बढेर जाने सम्भावनाहरू राम्रै छ माइक्रो फाइनेन्सको। पहिला मैले भनेको 4131को हाई ब्रेक गऱ्यो भने कन्फर्मेसन हुन्छ। अब हामीले ट्रेड गर्नको लागि माइक्रो फाइनेन्सको हेर्दाखेरि एउटा स्टक हामीले यो एनएमबिएमएफ हेर्न सक्यौँ। यसमा तपाईँको अहिलेको प्राइस अलिकति माथि नै छ, तपाईँले इन्ट्री गर्ने एउटा करेक्सन कुर्नुपर्ने हुन देखिन्छ। एनएमबिएमएफमा तपाईँले करेक्सन भएर आयो भने 600भन्दा तलको प्राइसमा बिस्तारै किन्दै जाने, 668सम्म किन्ने, बढेर गएको खण्डमा तपाईँले 670भन्दा माथि प्रोफिट बुक गर्न सक्नुहुन्छ। अर्को माइक्रो फाइनेन्समा तपाईँले एमएमएफडिबी हेर्न सक्नुहुन्छ। यसमा पनि दुई दिनदेखि पोजिटिभ मोमेन्टम आएको छ। तपाईँले यसमा इन्ट्री गर्ने हो भने 560सम्मको प्राइसमा इन्ट्री गर्न सक्नुहुन्छ र यसमा प्रोफिट बुक गरेर निस्किनको लागि 650सम्म तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्छ।
यो आज हाम्रो अन्तिम प्रश्न रहेको छ एचएजीको। उहाँले सोध्नुहुन्छ, जय शम्भु गुरु, एचएचएल एन्ड पिपिएलको एनालाइसिस गरिदिनुहोस्।
अब एचएचएलमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा नि पोजिटिभ मोमेन्टम छ। बढ्दै जाँदाखेरि तपाईँले यो 400भन्दा माथि गएपछि प्रोफिट बुक गर्नु, इन्ट्री गर्न सोच्नु भयो भने 350मा आएपछि मात्र इन्ट्री गर्नु ठिक हुनसक्छ। अर्को तपाईँले सोध्नु भएको स्टक पिपिएलमा हेर्नुहुन्छ भने पिपिएलमा चाहिँ अहिले माथि पुगिसकेको छ। यो टाइममा तपाईँले प्रफिट बुक गरेर निस्किने हो। इन्ट्री गर्नको लागि 435 भन्दा तल आएपछि मात्र इन्ट्री गर्नु सुरक्षित हुने देखिन्छ।
आशा गर्छु तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। यदि तपाईँको पनि केही प्रश्न रहेको छ भने यही युट्युब बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यसको साथै हाम्रो वेबसाइट रहेको छ jaisambhu.com, त्यहाँ गएर हाम्रो आस्क एन एक्सपर्टमा जानुहोला, त्यहाँबाट पनि आफ्नो क्वेसन राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो प्रोडक्ट रहेको छ नेप्से न्युज लेटर, जुन हाम्रो एक्सपर्ट हेल्पबाट तपाईँ जान सक्नुहुनेछ। यसमा गएर तपाईँले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। अझ सजिलोको लागि तपाईँले साइन इन विथ गुगल गर्नुहोला। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी गराउनेछौँ र त्यसको साथै केही इन्भेस्टमेन्ट र ट्रेडिङको स्टक पनि दिइरहेको हुन्छौँ। त्यसको एकुरेसी अहिले एकदम धेरै राम्रो आइरहेको छ, तपाईँले गएर एकचोटि चेक गर्नुहोला। आज प्रश्नको जवाब दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो पुरो हेरिदिनु भएकोमा धन्यवाद। आगामी हप्ता फेरि नयाँ भिडियोमा भेट्नेछौँ। जय शम्भु।